हाम्रो चाहिँ उज्यालोको दाता होइन, नेपालभरिको चाहिँ नेपालमा नेपाली जनताले चाहिँ उज्यालो कस्तो हुन्छ होइन, लोड सेडिङ मुक्त नेपाल बनाउने उहाँको अभियान जुन थियो, 10 वर्ष भयो हजुरको अभियान भएको, 10 वर्ष पुरा भयो होइन, 10 वर्ष पुरा भयो। 10 वर्षपछि चाहिँ सरकारले चाहिँ अन्याय गर्यो उहाँमाथि र अहिले पनि तपाईँको साथ समर्थनमा चाहिँ 3 करोड नेपाली जनता हुनुहुन्छ, इन्क्लुडिङ आशिका तामाङ होइन। अनि तपाईँको जुन अभियानलाई अहिले 10 पल्ट लाइन जान्छ, हेर्नुहोस् फेरि पनि सुरु भइसक्यो लाइन जानलाई, लोड सेडिङ सुरु भइसकेको छ देशमा, अन्धकार होइन म चाहिँ सुरु भइसकेको छ, त्यो भनेर भन्न चाहन्छु र उहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु होइन। जति हामी चाहिँ रोडमा उफ्रिरहेको थियौँ र आजको साँच्चीकै हामीले चाहिँ एउटा उज्यालोको दाता, नेपालको उज्यालो जुन लोड सेडिङ मुक्त नेपालको चाहिँ उहाँले जुन देखाउनु भयो नेपाली जनतालाई होइन, त्यो चाहिँ लाई चाहिँ हामी उहाँको जुन अभियानलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ। ए भाइ नमस्ते भाइ। ओहो उहाँको त सबै उ रहेछ है, ड्रेनहरू राखेको रहेछ। होइन होइन छोडिदिनु सिस्टर, होइन ओ र you can sit okay. ओहो ए भाइ दिदीलाई चिन्नुहुन्छ? ए चिन्नुहुन्छ, ए हाँसिरहनु भएको छ, त्यो जित भएर हाँस्नु भएको हो, देशले जित्या भएर हाँस्नु भएको। तपाईँको यो के के उहाँलाई के के सहयोग चाहिन्छ सिस्टर भन्नु त? के के यो कपडा ठुल्ठुलो चाहिन्छ जस्तो छ उहाँलाई है?
कपडा चप्पल
पटु राखिदिनु, चप्पल राखिदिनु, प्यापोल पनि यहाँ छानेर कि यो ठुलो छ भने त टी सर्ट दुईवटा राखिदिनु, अनि उहाँलाई दुईवटा कटु, अनि त्यसपछि गएर अनि हजुर अनि मास्क राखिदिनु, उहाँको इन्फेक्सन होला जस्तो छ। मास्क भइसक्यो, मास्क भइसक्यो। अब यो स्याउ खान सक्नुहुन्न होला, त्यही पनि राखिदिनु, उहाँको भएको कोही कुरुवाले खानुहुन्छ नि। अनि त्यो जुस पनि राखिदिनु, जुस चाहिँ नेसेसरी है। यता राखिदिनु है, सानो भएको त्यो। पैसा ल्याउनु त, पर्स ल्याउनु त। भाइलाई 3 4 6 7 8 9 10 11 12, 12 मात्रै भयो त, 12 13 14 15 16 17 18 19 20। तपाईँको चाहिँ अलि अवस्था नाजुक भयो र हो र? धेरै गएको छ हो र? हो र? ए म ए ल है, धन्न बोल्न चाहिँ सक्नुहुन्न रहेछ, सक्नुहुन्न रहेछ है उहाँले। ड्रेन कतिवटा छ? दुईवटा। ए 20 छ। 20 ल 20,000 यो हालिदिनु बिचरा। अब यो उठाइदिनु त, छोडिदिनु। अब यो अझै निकाल्नै छ, अझै बुलेट निकाल्नै बाँकी छ। ए छोडिदिनु ल। 24,000 रहेछ भाइ है हजुरलाई यो, किन भन्दा तपाईँको एकदम अवस्था जटिल रहेछ। फेरि पनि म आउँछु, यति त पुग्दैन तपाईँलाई I think होइन। म सिस्टरहरूसँग तपाईँको नम्बर लिएर जान्छु होइन। अनि हजुरको नाम भनिदिनु त।
नेत्र विक्रम थापा।
नेत्र विक्रम, घर कहाँ?
घर ठोरी गाउँपालिका, पर्सा जिल्ला।
पर्सा जिल्ला। तपाईँलाई कुर्ने को हो? कुरुवा?
मेरो बुवा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ।
ए हुनुहुन्छ? ए अनि खाना चाहिँ कसरी खाइरहनु भएको छ?
खाना घरबाट ल्याएर, कहिले क्यान्टिनबाट ल्याएर।
ए ल भाइ है त, हस् ल, फेरि भेटौँ ल भाइ ल है, ल हस् हस्। हामी एउटा जेन्जी भाइ जो चाहिँ टिचिङमा चाहिँ सिरियस अवस्थामा हुनुहुन्थ्यो, अनि उहाँ भाइलाई चाहिँ भेट्न आउँदैछौँ। यहाँ चाहिँ भाइको सानो कोठा रहेछ। ए नमस्कार भाइ। ए अहिले कस्तो छ तिमीलाई?
अहिले अब हिँड्न अलिअलि गाह्रो हुन्छ,
ए हजुर।
औषधिहरू खाइरहेको छु। मेरो
तिमी त अनि टिचिङमा मैले अस्ति भेट्दा त सिरियस अवस्थामा थियौ त।
त्यतिखेर दुखाइ पनि धेरै थियो नि त, अनि पेनकिलर।
तिम्रो नाम के रे? निश्चल।
निश्चल थापा।
निश्चल थापा। ए अनि मम्मी के गर्नुहुन्छ?
मम्मी घरको काम गर्नुहुन्छ।
ड्याडी?
ड्याडी हुनुहुन्न।
कति वर्षदेखि हुनुहुन्न?
3-4 वर्ष भयो।
3-4 वर्ष भयो ड्याडी नहुनु भएको। बित्नु भएको कि के?
बित्नु भएको।
ए बिचरा हेर्नु त यो, अनि घर त यस्तो वाङ वाङतिर रहेछ त, यस्तो रियल जेन्जीको घर यस्तो। आमा तिमीलाई कतिवटा गोली लाग्यो भन त?
मलाई गोली त एउटा लागेको हो, तर
यताबाट लाएर यताबाट निस्कियो। तिमी बेहोस अवस्थामा थियौ, अनि त्यतिखेर मैले तिमीलाई कपडाहरू दिएँ, सायद यो कपडाहरू दिएको कपडा जस्तो लाग्यो हो।
हजुरले दुईटा त्यस्तै हाफ दिनुभएको थियो, दुईटा टी सर्ट दिनुभएको
दुईटा टी सर्ट दिनुभएको थियो। अनि पैसा दिए कि दिनुभयो त्यतिखेर?
पैसाहरू त्यस्तो त केही दिनु भएन कि, अब त्यति गरिदिनु भयो। अनि पानी लिएर दिनु भएको थियो।
हो, सबै याद रहेछ त उसलाई त। अनि दुखेर
म त पुरै त्यो दुखेर कस्तो भइसक्यो।
म तिमी यस्तो अवस्थामा देखेर एकदम खुसी लाग्यो थियो त। सर्वप्रथम म बताइदिन चाहन्छु किनभने तिम्रो अवस्था एकदम नाजुक थियो। मैले टिचिङमा भेट्दाखेरि आज तिम्रो घरमा आएर भेट्न पाएँ। अनि अलिकता यो व्यवस्थित हुनु पऱ्यो होइन त। यहाँ कि यो छाउनलाई कति पैसा पर्छ भन त? कति जति पर्ला यो प्वालहरू बन्द गर्नलाई? यो त वारपार सबै यहाँबाट देखेर छड त, यताबाट देखिन्छ त सबै, हेर त यस्तो रहेछ है। हजुर वाङवाङै रहेछ। ल दिदीले कति सहयोग गर्नुपर्छ भन त कान्छा, नउ गरिकन भन।
होइन दिदी, त्यस्तो म यति गरिदिनु उति गरिदिनु भन्दैन।
त्यो 1 लाख त्यो बिचरा। त्यस्तो केही खान्छ कि नराम्रो कुरा त खाँदैन नि।
त्यस्तो के खाँदिन दिदी।
फेरि म सोध्छु नि मम्मीले यताउति त्यस्तो खाने गर्ने।
तपाईँ आउनु फेरि आउनु भयो हुन्छ मम्मी भएको।
त्यही त आमा। अनि यहाँ अनि चामलहरू छ कि छैन? चामलहरू मैले यो मेरो खालै जाने भएर मैले दुखेर ल्याउन सकिनँ। चामल पैसा दियो भने आफै किनेर ल्याउन सक्छौ? ए ल आफै किनेर ल्याऊ ल चामलहरू चाहिँ। छिटो गर्नु न भाइ, किन 1 घन्टा लाउनु हजुरले? कति छ यसमा? 1 लाख छ। ल भाइलाई यो चाहिँ 1 लाख चाहिँ यो धेरै अमाउन्ट छ है, फेरि हराउनु पनि सक्छ पैसा। तपाईँ उ गरेर राख्नु, ब्याङ्कमा राख्नुपर्छ है। 1 लाख यहाँ थपिदिनु भएको छ, 1,01,000 रुपियाँ भयो। अनि त्यसपछि ल कान्छा के त नि, ल ल बिचरा यो सबैबाट
यस्तो बेलामा कोही पनि आउँदैन, हजुर आइदिनु भयो।
बिचरा। अनि चामल पनि किन्नु, दसैँलाई पनि खर्च हुन्छ, अनि मम्मीलाई नि दिनु है, मम्मीलाई कपडा नि किनिदिनु है, मम्मीलाई नि दिनु। अनि तपाईँको अझै त्यो टाकाहरू बाँकी नै छ?
टाका यहाँ टाका खोल्ने बाँकी छ।
ए
फेरि 4-5 महिना लाग्छ अरे घाउ निको।
तपाईँ के बोल्नु तपाईँ? ल मभन्दा त्यो त्यही राखिदिनु, अहिले हामीले त्यो अरूलाई पनि दिनुपर्ने हुन्छ। सबै सामान एउटै फ्यामिलीले दिएर के गर्नु, सबैले पुर्याउनु पर्यो। त्यता हो? ए
यो मैले गोली लागेर यताबाट छेडेको, यो अगाडि निस्केको, यो हिजो ड्रेसिङ गरेर आएको, टाका साका खोलेर।
हातले नछुनु त्यो।
अनि यो लिगामेन्ट मेरो भित्रको चाहिँ अलिकति च्यातिएको छ अरे, बुझ्नु जानुपर्ने छ।
तपाईँको नाम के अरे?
अशोक राई।
अशोक राई। ए अशोक राई। अनि अहिलेसम्म भन्छ महानगरपालिकाले केही
कतैबाट पनि आएको छैन, तपाईँसँग मात्र म फर्स्टमा यसो
सहयोग माग्नु भएको। ए त्यही त।
त्यो पनि साथीहरूले अस्ति नै मसँगै पढ्ने त्यो एउटा यहाँ तपाईँले सहयोग गर्नुभएको छ नि।
महानगरपालिकाको कर्मचारी हो तपाईँ?
होइन, म काम गर्ने
काम ठेकदारबाट। ए ल, यहाँ 50,000 रुपियाँ छ है तपाईँलाई। यो त अब खास चाहिँ अब जेनजी भाइहरूलाई दिनुपर्ने, तर तपाईँको पनि अवस्था नाजुक रहेछ, कोही रहन्छ कमाएर खाने बाटो रहेनछ। यो कोठाको भाडा कसरी?
6,000 छ।
6,000? ल 1500 कोठालाई हेर्नु न, केही छैन, यस्तो जस्ता पाता राखेर 6,000 रे। अब ल ए ल यता ल, यो चाहिँ ल यो तपाईँको कति भयो?
बत्तीको फाल्टो 300 तिरेछ।
50,000 छ यसमा। 25 25 अझ बढी छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब गनेर भ्याउँदिनँ मैले। ल त्यो जति हुनु तपाईँ पीडितलाई पुगे हो। अनि गोली लगाएको दुईटा यहाँबाट र यहाँबाट लागेको गोली चाहिँ
हजुर, यो यहाँ चाहिँ छेडेर यता निस्केको।
ल उपचार गर्नु होला। अनि त्यसो केही पऱ्यो भने फेरि चाहिँ मलाई कल गर्नु होला है त। ल हस्, हस्, धन्यवाद। नरुनु बिचरा आमा, नरुनु। मैले यहाँ मसँग यहाँ यो खास जेन्जी भाइहरूलाई मैले सहयोग भनेर ल्याएको। यहाँ 15,000 छ यो होइन, अहिले सहयोग तपाईँहरूलाई यति राख्नु। नरुनु त, नरुनु, म छु नि, तपाईँलाई उपचार गर्नु म छु। फेरि म फोन नम्बर ल्याएको छु मैले कान्छीको है। ल यो 15,000 राख्नु अहिलेलाई सहयोग, म फेरि पछि आउँछु है। बाबु एउटा छोरा हो? ए नानी हो? घर कहाँ? नेपालगञ्ज हो। ए बिचरा।
अँ
अस्ति जेठको महिना आएको। मलाई पहिला राम्रो हुनुहुन्थ्यो, अहिले उपचार गरिसक्यो यस्तो गाह्रो भयो।
ए अँ तिम्रो नाम के भने अरे?
रामदेवी खुलाल।
रामदेवी कुमार। ए फुलाल, फुलाल होइन?
खुलाल।
ल ठिक छ। मैले यो 15,000 छ यहाँ, भाइले फेरि 15,000 ल्याइदिएछ, 10,000
15,000।
हजुर हुन्छ दिदी।
फेरि थपिदिन्छ है। 3 4 फेरि नराम्रो काम चाहिँ गर्नु भएन नि फेरि। यो त दिदीले फेरि यहाँ अरूले पठाइदिए सहयोग हो।
होइन होइन।
1 2 3 4 5 6 7 8 9 10, 25,000 भयो यहाँ, 15,000 भयो।
हजुर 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 हजुर
यो चाहिँ तपाईँले राख्नुहोस् लाउनु है। यो हामीले अन्त नि दिनुपर्ने हुन्छ सहयोग है।
हुन्छ
तपाईँ खासै जेनजी भाइहरूलाई सहयोग ल्याएको, तपाईँको यहाँ रोएर बसिरहनु भएको भएर अनि तपाईँको अवस्था के रहेछ भनेर बुझेर मैले त्यो गरेको छु।
हजुर। उहाँलाई 4 महिना भयो बिरामी भएको।
अनि यो ए अनि फेरि के सहयोग चाहियो भने मलाई फोन गर्नु है।
हुन्छ दिदी।
अब कहाँ जाने तपाईँहरू?
हस्पिटल आएको छौँ।
हस्पिटल जाने अब?
हजुर।
ल ल उपचार गर्नु है त। ल हस् हस्, तपाईँ नरुनु है केही। अँ ल ल ल ल ल ल ल अँ ल ल।
उहाँले खाना पनि भमिट गरेको गरेको गर्नुहुन्थ्यो।
ए को हो आमा बुवा? ए
भाउजू, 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 एकछिन हेर्नु त यहाँ, नरुनु न भएको, अब रोएर हुँदैन त।
आमै नमस्ते आमा।
उहाँ बुवा, उहाँ आमा हो, उहाँ
आमा नमस्ते।
लास पछाडि छ दिदी।
लास यहीँ राखेको छौँ।
अबि हो र लास यहीँ छ?
हजुर,
ए
पोस्टमार्टम सकाएर दाह संस्कारको लागि।
एकछिन पोस्टमार्टम हिजोदेखि पोस्टमार्टम राखेको थियौँ, अहिले फर्स्टमा गऱ्यो, सकायो। एकछिन अब आर्यघाट आउनु सकेको केही, अब आर्यघाट
अहिले आर्यघाट जानु लानुभयो तपाईँहरू?
हजुर, उहाँ पालिकाको अध्यक्ष दाइ हो दिदी। आफ्नो खल्तीको पैसाले काठमाडौँ ल्याउनु भयो।
ए
गाउँमा चुने घर छ अर्काको।
ए हजुरलाई धन्यवाद छ है, एकदम धन्यवाद छ
हजुर, उहाँ चाहिँ पालिकाको अध्यक्ष
तपाईँको एकदम देखेका छौँ,
हजुरलाई चाहिँ। ए
आफ्नै पैसाले
सक्दैन।
आमा नरुनु, हामी छु है।
काठमाडौँ ल्याउनु भयो एउटा पोस्टमार्टमको लागि।
भाषा बुझ्नुहुन्छ मेरो?
बुझ्नुहुन्छ।
ए अँ हामी छु। तपाईँलाई अब छोरा शहीद भएको हो अनि हाम्रो सहयोग रहनेछ।
जहिले एयरपोर्ट आउनु।
तपाईँको फोन नम्बर दिनु त, फोन नम्बर दिनु त।
उसको भाइ छ दिदी, भाइको फोन नम्बर छ।
अँ तिमी दिदी हो गाउँबाट?
भाइ नै भाइ छ। ल दिदी।
ए
सफा गर्नै लागेको छ।
त्यो तपाईँको काम होइन, व्यवस्थापन समितिले यहाँ काम गर्नु पर्यो।
यहाँ सब सफा गर्नै लागिरहेको छ।
यहाँ पानी हाल्दैन यहाँ। अनि यहाँ अब मान्छे आएपछि अब बल्ल चाहिँ पाइप निकाल्दैछ यहाँ सफा गर्नको लागि।
अब तपाईँहरू आएर मात्रै यहाँ उ गरेको होइन भने त गरेकै थिएन कि।
यस्तो तरिकाले हुन्छ?
पहिला पहिला नि तपाईँहरू नआउन्जेलसम्म यहाँ अरूले अब गरेकै थिएन।
जस्तो मलाई अहिले आशिका तामाङले त्यो एउटा ग्राउन्ड रिपोर्टिङ जस्तो लागेको छ कि पहिला अलिक मजाक जस्तो थियो होइन, तर उहाँ जहाँ जहाँ पुग्नु भएको छ उहाँहरूको रहन सहन हेर्नुहोस्, जसलाई गोली लागेको छ होइन, भनेको यो आन्दोलनमा सबैभन्दा धेरै हल्ला गर्ने यो मेरो हो भन्ने चाहिँ सहरिया मध्यमवर्गीय उच्च मध्यमवर्गीय साथीहरू छन्।